मजा आउँथ्यो, यसरी बुवाले खुवाउनुहुन्थ्यो। अब त्यो समय फेरि फर्केर आउने भए फेरि कहाँ आउँछ र घुमेर, यो बालापन घुमेर भने झैँ त्यो समय फेरि फर्केर जानु मिल्ने भए गाइस, म अहिलेको सारा संसार त्यागेर गइदिन्थेँ त्यो समय। अब यसलाई यसो गर्ने, गाइस अब यसलाई चाहिँ के भन्छ भने यो सबै पाक्छ, भुटिन्छ, भुटे यसलाई रस सुक्न सक्नुहुन्छ। गयो यहाँ प्याज र खुर्सानी। हेलो सेवा र सेवना फ्यापुला जोजोल्पा जैनी साथी नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। तपाईँलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। अनि आजको यो साँझको समयमा कामबाट छुट्टी भएर आएर यसो तपाईँहरू माझमा थोरै आज पनि नुडल्स थुक्पाको के भन्छ रेसिपी अलिकति ल्याउँ जस्तो लाग्यो। सो त्यही भएर मैले चाहिँ स्टार्ट गरिसकेको छु थुक्पा उमाल्न चाहिँ। अब यो पाक्न मात्रै बाँकी छ, अब पाक्न आँट्यो। सो अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समय चाहिँ मलाई दिइराख्नु भएको छ। सो म एकदमै आफूलाई प्राउड फिल गर्छु, तपाईँहरूले मलाई माया दिइराख्नु भएको छ। अनि साथै हाम्रोमा चाहिँ बर्खा लागिरहेछ है गाइस, बर्खा लागिरहेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले, पानी परिरहेको छ। यहाँ चाहिँ पानी परिरहेको छ, बलिसीबाट पानी झरिरहेको छ। वाह वाह वाह, पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ सानो सानै परिरहेको छ, एकछिनमा ठुलो पर्ला सायद। आज दिनभरिबाट अब पानी पर्ला पर्लै भइरहेको थियो, धुम्म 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 धुम्मै भइरहेको थियो। सो त्यही भएर चाहिँ के भन्छ आज पानी पर्ने सम्भावना धेरै नै थियो भनौँ न होइन। सो अनि अहिले चाहिँ के छ भने आफैले क्यामेरा पक्रिरहेको छु, श्रीमती भ्याइराख्नु भएको छैन। श्रीमतीले चाहिँ अब यहाँ खोइ के के यत्तिकै सामान निकालेर के के खोजिराख्नु भएको थियो। अब तपाईँहरूलाई ए मेरो श्रीमतीको काम चाहिँ यो हो गाइस, अब के भन्नु, यता हुनुहुन्छ उसको सामान के के र के के गाइस। ल यस्तो के गर्नु हो गाइस, अब जिन्दगीमा के गर्नै पर्ने रहेछ होइन, सबै थोक पैसै रहेछ। अब जिन्दगी पैसा छ त जिन्दगी छ, पैसा छैन भने केही छैन। आफ्नो आफन्त भन्ने पनि पैसा छ भने सबै थोक हुँदो रहेछ, आफ्नो आफन्त सबै हुँदो रहेछ। तर मलाई चाहिँ फेरि त्यस्तो भन्न खोजेको होइन, तर सबै हुनलाई चाहिँ मेन पैसा हुनुपर्दो रहेछ। अरू चिज जे पनि हुँदा नहुँदा त्यो फरक परेन। सो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ पैसा रहेछ गाइस, पैसा कमाउनुहोस् होइन। अनि अब यहाँ चाहिँ आलु आज आलुसँग मासु होइन, आलुसँग पकाउनेवाला छु। यहाँ चाहिँ आलु बोइल भइरहेछ। अनि यहाँ चाहिँ थुक्पा नुडल्स होइन, एक प्याकेट एउटा इलामबाट आउँदाखेरि लिएर आएको थियौँ। अनि आज खाना पनि खानु मन लागेको थिएन, सो त्यही भएर थुक्पा बनाउँदैछौँ। थुक्पा म चाहिँ फेरि यो थुक्पामा बेसार हाल्ने गरेको छैन क्या, म बेसार मन पर्दैन थुक्पामा हालेको। बेसार लगाएको चिज मलाई बेसार थुक्पामा चाहिँ बेसार छ भने यो यस्तोमा पहेँलो हुने भएको छैन, मलाई मन पर्दैन बेसार चाहिँ। सो त्यही भएर मैले चाहिँ बेसार हालिनँ। ल अब गाइस यसलाई चाहिँ धुनुपर्ने अवस्था, यो चाहिँ अब यतिको यति पाकिसक्यो। अब यसलाई निकाल्दा ओर्दा के गर्दा ओर्दा ठिकै हुन्छ सायद। ल यसलाई बन्द गरिदिने हो क्या। अब लाग कान्छ, सिटी लाग सिटी लाग सिटी लाग। न हो अब बाहिर निकालेर धुनुपर्ने छ। त्यो चना कहाँ छ र? चना छ, बेहोस चना छैन आज। ल बस ल अब चाहिँ अब बेला भयो, यसलाई चाहिँ निकालेर यसलाई सट्टै धुने हो। हे कता कता अड्किबस्यो, यो पनि बोक्नुपर्छ होला। ल गाइस अब यहीँ हो, यसलाई चाहिँ सर्लक्क खनाउने हो। आज थुक्पा खाने हो, थुक्पा। के यो तार पनि कता कता के के भइरहेछ हौ। ल अहिले चाहिँ यसलाई छोडिदिने।
अब यहाँ बाहिर पानी परिरहेको छ यहीँनिर। यो थुक्पाको फेरि मैला गएन भने भरे खानु यस्तो विस्वाद हुन्छ, एउटा पनि मिठो हुँदैन। थुक्पै थुक्पा कस्तो काँचै उयो बनाउँछ। यसलाई त मजाले चिसै हुने गरी धुने हो, जबसम्म यो यसको मजाले मैला जाँदैन। आलुलाई चाहिँ आज सिद्धिचरा नाचेर हुन्छ कि क्या। आहा, आज आलु सालुहरू मात्रै खाने हो। के गर्नु गाइस, गरिब भएपछि मासु त खानुपर्ने र अलिक गरिब भइयो क्या। आज पुरै भेजिटेबल स्टाइलले। ल अब धोइसक्यो। ल अब यसलाई काट कुट लाट लुट गर्नुपर्ने छ। अनि सो यसलाई अलिकति सामान पनि छ, श्रीमती भ्याइराख्ने, त्यो भएको कारणले म चाहिँ तपाईँहरू माझमा अहिले चाहिँ थोरै ग्याप लिनेछु। ल गाइस, अब चाहिँ फाइनल्ली अब चाहिँ काटेर पनि सकियो। यो भयो खोर्सानी र प्याज, यो खोर्सानी र प्याज, यो भयो टमाटर, यो टमाटर भइहाल्यो। अनि यो भयो आलु, बोइल आलु, अनि यसलाई हल्का मुसेको पनि छ। अनि यो रह्यो थुक्पा। नुडल्स गाइस, यो आएन। अनि अब यसलाई यतिमा बनाउनेवाला छु मैले चाहिँ, होइन। बोइल पनि भइसक्यो, अरू केही छैन गाइस। त्यहाँ मसला अलिकति कुचिया छ, अनि अरू त के छ र, आलु, यो भयो आलु, यो रह्यो अनि थुक्पा। अब यहाँनिर यो साह्रै ढिलो हुने हो, एकछिन रोक्नु त। स्टार्ट, अब स्टार्ट भयो गाइस, हेर्न सक्नुहुन्छ। गयो यहाँ प्याज र खुर्सानी। खत्तम, मुखमै पोल्यो यार त्यसले पनि। पानी पर्यो गाइस, ठुलो पानी पर्यो। हाम्रोतिर चाहिँ एकदमै पानी परिरहेको छ, तपाईँहरूकोतिर खोइ कस्तो छ है त गाइस। अब यसलाई यही पारा हो, पारा चाहिँ। अनि यहाँ टमाटर र आलु मैले एकै ठाउँ राखिदिएको छु। म चाहिँ सधैँ अब यसरी पकाउने गरेको थिएँ, त्यही भएर मैले एकै ठाउँ राखिदिएँ। चना त थियो, चना भिजाउनु पाइएन, बिर्सिएछ, केही छैन। अब यतिमै आजको रेसिपी, आजको हाम्रो खाना चाहिँ यतिमै स्थापित हुनेछ। यो रह्यो नुन, नुन, नुन गाइस, यो भयो नुन र यो भयो अजिना। अजिना थुक्पाको लागि अजिना चाहिन्छ। यो भयो जिरा, अलिकति जिरा पनि लगाइदिउँ न के भएर। यो भयो बेसार, यो भयो यो डुप्लिकेट मसला, ओरिजिनल मसला यता छ, त्यो भयो डुप्लिकेट मसला। अनि भयो यहाँ भुट्ने कार्यक्रम, तातो तातो गाइस, तातो हेर्न सक्नुहुन्छ यसरी भुट्यो गाइस। अर्ग्यानिक मसला झर्न हौ, झर्दैन त, झर्नै मान्दैन यार। अर्ग्यानिक मसला हाम्रोमा यो भयो पानी, बास्ना आयो, डढो डढो जस्तो बास्ना आयो।
धेरै पानी लाउनु हुँदैन फेरि, यहाँ चाहिँ लाउनुपर्छ अलिकति। ओहो, खोर्सानी अलिक उयो भएछ गाइस, यसलाई एकछिन त्यसलाई उयो गर्ने हो, अनि यसलाई सर्लक्क यसरी चलाउने हो। यसो गरेपछि चाहिँ रस राम्रो आउँछ क्या गाइस। धनियाँ छैन, केही छैन, के गर्नु खै, अब यत्तिकै खानुपर्ने छ। लज्जा लज्जा। अब यसलाई एकछिनसम्म उम्लिन दिने हो। अब यसलाई एकछिन मजाले उमाल्ने हो। यसलाई अलिक यो रस च्याप्प सुक्छ, रस सुके पछाडि टमाटरहरू पनि पाक्छ, फेरि एकछिन भुट्ने हो। त्यस पछाडि यसलाई उयो हुन्छ। सो तपाईँलाई अब यहाँ देखाइदिनुहोस् एकचोटि, यता देखाइदिनुहोस्। यो चाहिँ गाइस अब यसलाई चाहिँ के हुन्छ भने यो सबै पाक्छ, भुटिन्छ, यसलाई रस सुके पछाडि यसलाई भुट्ने हो। रस यसलाई उम्लिँदा उम्लिँदा सुक्छ, सुके पछाडि टमाटरहरू पनि पाक्छ, टमाटर पाके पछाडि फेरि एकछिन भुट्ने हो, त्यस पछाडि पानी हालेर उमालेर खाने हो। सो तपाईँहरूलाई अब यतिको भइसक्यो। सो त्यस पछाडि तपाईँलाई म केही छिटो भिडियोमा ल्याउने छु है त। ल गाइस, अब यहाँ चाहिँ के भन्छ, यत्तिको भएको छ गाइस, यस्तो भएको छ है। अब यत्तिको भएपछि ग्रेभी दामी बन्छ। यहाँ मासुको चोक्टो हुनुपर्थ्यो गाइस, के गर्नु, मासुको चोक्टो ल्याउनै सकिएन, के गर्नु। अब यत्तिकै भए पनि खानै परेको छ। लिनुहोस् न, ए लिनुहोस् न भन्दा पनि अब लिन्न है लिन्न भन्नुहुन्छ होला सायद तपाईँहरू। अब के गर्नु, अब यति नगरी। ओहो, अब यहाँनिर आगो अलिक ठुलो बनाइदिने हो। ल अब झोल, अब स्टार्ट हुन्छ झोल। आहाहाहा, अब थुक्पालाई त झोल चाहियो गाइस, थुक्पालाई त झोल त भरपुरै लाउनु पर्ने हुन्छ। यसलाई अब यस्तै हो गाइस। अब औजार चाहिँ के हो भने नुन लागेको छैन थाहा पाउनलाई, नुन लागेको छैन गाइस, जे भने पनि नुन चाहिँ लागेको छैन गाइस। ल अब कडा भए पनि हो, नर्मल भए पनि हो। ल हाम्रो थुक्पाको झोल अब यति भएपछि यसलाई उम्लिनुपर्छ। उम्ले पछाडि रेडी। ओह लागेन क्या हो,
लेख्छ हौ, लेख्नु न।
थुक्पासँग अलिकति पनि कमै हुन्छ। ल अब यति भएपछि चाहिँ गाइस हाम्रो थुक्पाको झोल चाहिँ रेडी हुन्छ। अब तपाईँहरू पनि आउन सक्नुहुनेछ कुनै दिन टाइम मिलाएर। सो म चाहिँ यसरी नै बनाएर खुवाउनेछु तपाईँहरूलाई। के भन्ने हो र अब अरू त होइन। उफ उफ। अब यसलाई के भने, अब तपाईँहरूलाई यसको चाहिँ के भने यो सके पछाडि मात्रै भिडियोमा जोड्नेछु क्या गाइस। अब चाहिँ अब तपाईँले हेर्ने कुरो मेन कुरो यही भइहाल्यो। अब यसलाई यसो गर्ने। गाइस
कौन है ये लोग? कहां से आते हैं ये?
लाजवाब, कति फोहोरी हो भन्नुहुन्छ होला, आफैले खाने हो, टेन्सन गर्नु परेन। अरू त के हो र। सो अब चाहिँ तपाईँलाई म केही छिनमा भिडियोमा ल्याउने छु। अहिले चाहिँ फाइनली गाइस हाम्रो पाकिसक्यो। यहाँ चाहिँ साइली डुङ्गा सलल, फेवातालमा साइली डुङ्गा सलल देखाउन सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुनेछ, देखाउनुहोस् तपाईँले। यो भयो हाम्रो आजको नुडल्स गाइस। खै के भन्ने, यहाँ के छ त खोइ, यहाँ त टमाटरको खोस्टा भन्दा केही नै भेटिँदैन त यार। आम्मामामामा। अब जेसुकै देखे पनि हामीले यो टेस्ट चाहिँ कस्तो छ भन्ने कुरोमा हुन्छ। गाइस यो चाहिँ अब म चाहिँ फेरि कसो गर्छु नि, मलाई यसरी चाहिँ कसले सिकाउनु भयो भने मेरो बुवाले यसरी सिकाउनु भएको चाहिँ, मेरो बुवाले सिकाउनु भएको यसरी यो यसरी बानमा यसरी लाउनु चाहिँ पहिला बुवाले सानोमा हुँदा लोकल कुखुरा क्या हाम्रोमा त पहिला त धेरै हुन्थ्यो, अब अहिले पो अनेक यो भएर अब गाउँमा हुँदा त धेरै लोकल कुखुरा हुन्थ्यो। सो त्यो भएको कारणले बुवाले यसरी खुवाउनुहुन्थ्यो नि त। यसै गरेर अब ठुलो कन्टिन थियो, हामी त 6 जनाको परिवार हो। हस्ते पानी पर्नु बित्तिकै क्या गाइस लोकल कुखुरा काटिहाल्नुहुन्थ्यो बुवाले। अनि लोकल कुखुरा काटे पछाडि रस लाए पछाडि यसरी सट्ट थुक्पा चाहिँ अब अहिले पो अब सानो सानो छ थुक्पाको प्याकेट, पहिला त अलिक ठुल्ठुलो हुन्थ्यो, अलिक ठुल्ठुलो नै हुन्थ्यो सायदै, कि सानो भएर ठुलो देखेको हो कि न त के हो। अब कन्टिन अब हामी सानो भएर हो कि त्यो थाहा भएन, तर त्यति बेला हामी हुँदाखेरि कन्टिन ठुलै थियो, ठुलो ठुलै थियो, ठुलो ठुलै थियो, थियो भन्दा पनि छ थियो। अनि त्यसमा चाहिँ अब कुखुरा काटेर कुखुरा भाले हुन्छ या पोथी हुन्छ, थुप्रो थियो क्या गाइस। अब ठुलो खोर थियो, खोरभरि नै थियो कुखुरै कुखुरा। अब हामीले पहिलाको दसैँहरू अब त्यही लोकल कुखुरै मनाइन्थ्यो। खोइ अब अहिले पो लोकल कुखुरा खासै हुँदैन। पहिला अब गाउँमा हुँदा त ए यो भनौँ देसान त्यो भनौँ बर्फु सर्फु कुखुराको देसानहरू आउँदैन थियो होइन। त्यो भएको कारणले कुखुराहरू कति हुन्थ्यो हुन्थ्यो, त्यो भएको कारणले पानी पऱ्यो जे भए अब कुखुरा चाहिँ काटेर खाइबसिन्थ्यो। अब माउ पनि थोरै भए पो 10-15वटा हुन्थ्यो माउ नै, अनि 10-15वटाले माउले बनाएको बच्चाहरू त पारेको अन्डा र बच्चा त कति हुन्थ्यो हुन्थ्यो। अब कुरा गर्ने हो भने मकै थुप्रो हुन्थ्यो, मकै ए कति हुन्थ्यो त्यो मकै नै खुवाएर पालिन्थ्यो। ठुलो के भन्छ कन्तीमा सट्ट झोलाएर अब कुखुरा पनि ठुल्ठुलो हुन्थ्यो, बडे मानकै हुन्थ्यो, यस्तो मजा आउँथ्यो। यसरी बुवाले खुवाउनुहुन्थ्यो। अब त्यो समय फेरि फर्केर आउने भए फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भने चाहिँ त्यो समय फेरि फर्केर जानु मिल्ने भए गाइस म अहिलेको सारा संसार त्यागेर गइदिन्थेँ। त्यो समय चाहिँ जुन समय थियो कि बुवा आमाहरूको काखमा रमाएर खेल्ने उमेर थियो। अब अहिले त आफू आफूले आफ्नो बाटो हेर्नु परेको छ। फेरि मेरो बुढीले यहाँ मेरो श्रीमतीले क्यामेरा पक्रिराख्नु भएको छ भएर मोबाइलले हिर्काउनु भने खतम हुन्छ। अब पहिला पनि ठिकै थियो, अब अहिले पनि ठिकै छ। अब श्रीमतीको साथ छ, हरेक आमा बाउको माया छ, दिदीहरूको सम्पूर्ण सबैको माया छ। तर त्यो समय र अहिलेको समय मिल्दैन रहेछ सायदै होइन। अनि सो यो चाहिँ आजको हाम्रो रेसिपी, आजको थुक्पा, हाम्रो आजको भोजन, आजको हाम्रो डिनर, जे भने पनि धनीको लागि हो भने डिनर, गरिबको लागि हो भने भोजन होइन। आज साँझको डिनर अथवा भोजन यो चाहिँ हाम्रो भइहाल्यो। सो तपाईँहरूलाई आजको अब के भन्ने हो र खै, अब आजको भिडियो सायदै यहीँ टुङ्गिन्छ, यहीँ टुङ्गाइदिउँ। अब योभन्दा धेरै अब केही नै छैन। अब धेरै कुरा गर्दा पनि त्यो यसो तपाईँहरूलाई देखाउँदा पनि थोरै अब खाएको भिडियो ल्याइन्छ। सो त्योभन्दा बरु अब यतिमै इन्डिङ गरिदिउँ आजको भिडियोहरू चाहिँ। सो आजको रेसिपीहरू सायदै मिठै छ, सायदै होइन राम्रै जस्तो छ सायद हेर्दा चाहिँ। अब हेर्दा नमिठो भए पनि हेर्दा खासै राम्रो पनि छैन, तर हेर्दा राम्रो राम्रै देखिन्छ। सो खाँदाखेरि टेस्ट राम्रै होला। सो आफैले बनाएको मलाई चाहिँ राम्रै लाग्छ, श्रीमतीलाई चाहिँ नराम्रो लाग्न सक्ने सम्भावना धेरै छ गाइस। सो अरू त के भन्ने हो र। सो मेरो श्रीमतीको पनि एकचोटि, मेरो श्रीमती यहाँ हुनुहुन्छ, के छ ठिक छ नि? यहाँ माइकमा बोल्नु छ भने ठिक छ नि?
ठिक छ, ठिक छ।
भित्रामा किन बेसिनु
आज तपाईँले पकाएको देखेर ढेसिएको नि यहाँ।
अब यस्तो छ गाइस, के गर्ने, तर जे भए पनि राम्रै छ। तपाईँलाई अब के भन्नु छ त थुक्पाको बारेमा?
के भन्नु छैन, मिठै छ, बास्ना आइरहेछ, बास्ना आइरहेछ, मिठै छ।
अब तपाईँको चाहिँ यो लिनुहोस्, अब खानु चाहिँ तपाईँ चाहिँ यसले खानुहुन्छ है?
के गर्नु गाइस, खानु चाहिँ आउँदैन, के गर्नु, खानु चाहिँ आउँदैन, के गर्ने यसले।
हजुर ल त्यो अब श्रीमती के भन्नु छ त मेरो च्यानलमा?
मेरो बुढाको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला।
ल अब श्रीमतीको कुरा सुनिहाल्नुभयो तपाईँहरूले। मेरो च्यानलमा जति पनि हुनुहुन्छ साथ सपोर्ट दिन नभुल्नु होला भन्न चाहन्छु। त्यही पनि तपाईँहरूले साथ सपोर्ट त फुल नै दिनुभएको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो। तपाईँहरू माझमा म एकदमै आफैलाई गर्भवती भन्नु पनि नमिल्ने सायदै, आफैमा गर्व ठान्छु तपाईँहरूको माया साथ सपोर्ट पाइरहनु चाहिँ। काम चाहिँ गर्नुपर्ने रहेछ सायदै जस्तो लाग्छ, काम चाहिँ गर्नुपर्ने रहेछ। सपोर्ट बिस्तारै आउला नआउला होइन, बिस्तारै आउँछ। कामको प्रतिफल रोपे पछाडि बोट, रोपे पछाडि बिरुवा रोपे पछाडि त्यसको फल अवश्य पनि फल्नेछ। सो त्यही हो, त्यही भएर अब तपाईँहरू माझमा मैले काम चाहिँ छोडेको छैन, तपाईँहरू माझमा ल्याइरहेको छु, पस्किरहेको छु। सो कस्तो लाग्छ तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब सँगसँगै अल नोटिफिकेसन पनि दबाउन नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।